Guys, welcome and welcome back to my new video and my YouTube channel. I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम एकदम एकदमै सन्चै छु भन्दै दिउँसो 3 बजे यो भिडियो स्टार्ट गर्दैछु म। अहिले चाहिँ छु म गाउँको घरमा, त्यही माथि नि कर्सामा, घरको कर्सामा। अनि हामी चाहिँ आज यहाँ सफा गर्न लागिरहेको छौँ किनकि यहाँनिर धेरै घाँस उम्रेको थियो। अनि तपाईहरुलाई म देखाउँछु मेरो भाइ ठुलो मान्छे पनि पुरै के अरे बच्चा जस्तो लुगा लगाएर। यता हेर न बाबु, एकचोटि हेर्देऊ न, हेलो भन्नु न।
हेलो।
कस्तो कस्तो 2 वर्षको बच्चा जस्तो देखियो सानो सानो लुगा लगाएर। अनि हाम्रो मम्मीले हो यहाँ सफा गरेको मेन चाहिँ। यता हेर्नु नि, यता हे
मम्मीले हेर्ने, मम्मीले हेर्ने, छोरीले हेर्ने।
छोरीले भिडियो बनाउने। म गर्न आउँछु भनेको थिएँ, अब गर्दा गर्दै मम्मीले पुरै सकिसकेपछि आउँदाखेरि अब सकि नै सकेछ।
ए यत्रो छ अब
अब बाँकी रहेको यति नै गर्नु पर्यो। यति धेरै घाँस पलायो कि अब यता त यति सफा भइहाल्यो होइन, यतातिर यति घाँस पलायो। अब त असारतिर फेरि सर्पको पनि डर हुन्छ नि त, त्यही भएर अब हामी यहाँ यति नै सफा गरेर क्लियर एकदम सफा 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 गराउँछौँ होइन बाबु? तिमी गराउने कि नगराउने? गराउने?
गरम छ।
अनि गरे छैनस् त अनि बसिरहेस् त अनि। गयो केटो। ल एकछिनपछि भेट्नुपर्छ, यति सफा गर्ने। सबै सफा गरेर टिलिक्कै पारेँ। हिजो र आज त यस्तो घाम छ नि, यस्तो घाम छ नि, एकछिन नि बाहिर निस्किन नसक्ने जस्तो घाम छ। त्यही भएर दिउँसोभरि चाहिँ सफा गरेर घर सफा गरेर अनि यस्तो बेलुका बेलुका अब हावा लाउने बेलामा चाहिँ हामीले यस्तो घामतिर निस्केर काम गरेको। अनि आज चाहिँ हाम्रो मम्मीले तोरी पेल्न जानुभएको थियो। हाम्रो कति तेल आयो अरे मम्मी?
14 लिटर पथ्यो 1300
हाम्रो 14 लिटर तोरीको तेल आएको छ, शुद्ध शुद्ध अर्ग्यानिक तोरीको तेल।
छोरीको।
कसैलाई चाहिन्छ भने चाहिँ नभनौँ, किनकि त्यतिले हाम्रो घर ठिकै हुन्छ, अझै पुग्दैन। तराईतिर त धेरै हुन्छ क्यारे, अब हाम्रो यता पाहाडतिर चाहिँ त्यस्तै हो, थोरै थोरै हुन्छ। धेरै तोरी उत्पादन नै भन् जति लाए पनि थोरै नै हुन्छ कि। अब धानहरू पनि त्यस्तै त्यस्तै नै हो। देख्न सक्नुहुन्छ मेरो घरतिरको बसाइ यस्तै यस्तै चलिरहेछ। के अरे हिजो आएर अचानक खनेर खेत खनेको, मकै खनेको, अनि त्यसपछि एकै दिनमा मल पनि बोकियो, 2 दिन भारी। यस्तो गाह्रो भयो नि कैडा लाएर। आज चाहिँ अब अझै मकै खन्न छ। अनि यही सरसफाइ भयो। अनि अब त असार लाग्न लाग्यो, त्यही खेततिर मकै सकै खन्ने, मल बोक्ने बिउको लागि यस्तै यस्तै चलिरहेछ मेरो घरतिरको बसाइ, होइन मम्मी? हिजोको भिडियो त हेरिहाल्नु भयो होला। आज नि मेरो बाबुले गीत गायो। यो कहिलेको नाना लगाएको तिमीले भन्नु त? बच्चा बेलाको टी सर्ट। आउन यहाँ, मेरो बाबुले गीत गाउँछिन् होइन, अनि लुडो खेल्ने हो क्या यति गीत गाएपछि। त्यो दुर्गेश थापाको गीत गाएर सुनाइदेऊ न। अब गुड बाई हो कि होइन? आऊ। सिप्ली कान र बाघ कान भन्नेको अचार खान लागेको। अनि यहाँ चाहिँ आलु, यो चाहिँ आलु कमिलाले खाएको आलुहरू चाहिँ उसानेको थियौँ हामीले, त्यही भएर बनाउने यहाँ टाइम लागिरहेछ। अनि यो चाहिँ हो सिप्ली कान, यहाँ चाहिँ यो बफाउँदैछौँ हामीले। कुन प्रकारको ट्रेन्ड हो भन्ने कुरो थाहा भएन होइन। यसले चाहिँ प्याज काट्नलाई चाहिँ होइन, अनि यो प्याजको के यो टाउको अनि त्यसपछि यो जरा यस्तो गर भने चाहिँ आँखा पोल्दैन अरे। कसले सिकायो कि यस्तो? कस्तो प्रकारको ट्रिक हो यो चाहिँ? यता भात पाक्दैछ। अनि अब चाहिँ म यहाँ सिप्ली कान र बाघ कान होइन, यसको रेसिपी देखाउन गइरहेको छु यहाँनिर। त्यसपछि चाहिँ यो उसेनेको आलु हाल्ने। चाहिँ यसको फाइनल लुक्स चाहिँ यस्तो देखेको छ, पुरै डढेछ आसन आसनतिर यस्तो भएको छ। अब चाहिँ म यसलाई खान लागिरहेको छु।
तितो हकाइ नुन भर्खर हाल्थ्यो अनि फेरि त
मेरो तर यो बाघ कानको हल्का साह्रो साह्रो हुँदो रहेछ होइन, सिप्ली कान भन्ने मात्रै चाहिँ राम्रो छ।
तितो हुँदो रहेछ क्या सिप्लिकानभन्दा धेरै त बाक्का कान।
सिप्ली कान मात्रै चाहिँ, सिप्ली कान मात्रै कमलो हुँदो रहेछ होइन, त्यो बाघ कान भन्ने अलि साह्रो हुँदो रहेछ खाँदाखेरि।
मम्मी आऊ। म त अब ल्याम्मा भात खाने हो।
कस्तो भयो मम्मी?
मिठो भयो।
पकाएको नि मिठो नगरौँ त।
त्यसले फेरि कस्तो गरे
दर दर।
को हो यो? साउली नआइज भनेको
अँ
मैले लाने हो यो साग।
पकाउन ठेकेबारे यसो हेरेर भरे खाऊ न।
ल ल पकाउनु न, अब यहीँ खाम्ला त्यसो भए। यो चाहिँ हुनुहुने मेरो बा। अनि मेरो साग मैले हिजो टिपेको थिएँ यहाँ खन्न आउने बेलामा, अनि अब लान चाहिँ बिर्सेछु। अब आज यहीँ खाने कुरो भयो होइन। यो चाहिँ हो लतारी हाम्रो आमाको घरमा। यो आमाले के लाउँदैछिन्
कसलाई भन्छ
काठमाडौँ जाने बेला। युट्युबमा हो क्या, युट्युबमा तिमीले भिडियो हेर्दिन मेरो? कसलाई भन्छस् गाँट्यो अरे। त्यही युट्युबमा हो, युट्युबकोमा अब जसले हेर्छ नि त्यसैलाई भनेको सबैलाई। अनि यहाँ आँगनमा चाहिँ के हो, जौ हो कि गहुँ होइन, जौ हो।
पूजा कहाँ हो कि गाउँ हुन् क्या।
ए यो चाहिँ गहुँ हो। अनि यतिखेर हाम्रो आमाको घरमा यो लतारी सतारी भन्ने, अब जसको भयो भने मलाई यति लान त दिइहाल्ला आन्टीहरूसँग मागेपछि। म यहाँ आमाको घरमा थिएँ, फेरि यहाँ आन्टीको घरमा सुजी पाकेको रहेछ। अब चाहिँ फेरि म यहाँ सुजी खान लगाइरहेको छु।